जब राजा महेन्द्रका आफ्नै ससुराले मुद्दा हारे तब न्यायाधीशलाई राजा महेन्द्रले के गरे थाहा छ? जसको कसैले कल्पनासम्म गरेको थिएन। राजा महेन्द्रको प्रत्यक्ष शासन थियो। राजा महेन्द्रका ससुरा हरिबहादुर शमशेरको मुमा बडा महारानी रत्नराज्य लक्ष्मी देवी शाहका बुबाको मुद्दा सर्वोच्चमा थियो। न्यायाधीश थिए रत्नबहादुर विष्ट। रत्नबहादुर विष्टले सबै सुनिसकेपछि, सबै प्रमाण हेरिसकेपछि राजा महेन्द्रको ससुराको मुद्दाको विरुद्धमा फैसला सुनाए। राजाकै ससुरालाई मुद्दा हराएपछि अदालतभरि हल्लाखल्ला भयो। हावासरह त्यो कुरा दरबारमा पुग्यो। दरबारमा खबर पुग्ने बित्तिकै राजाले रत्नबहादुर विष्टलाई दरबारमा बोलाए। राजाकै ससुरालाई मुद्दा हराएको कारण रत्नबहादुर विष्टले राजीनामा पत्र हातमा लिएर दरबार पुगेका थिए र राजाको अगाडि डराई डराई उभिएर भने, महाराज, सबै प्रमाणहरू हेरेँ अनि आँखा चिम्म गरेर पशुपतिनाथ र मेरा बाबुआमालाई सम्झिँदै फैसला गरेको हुँ, के सजाय दिनुपर्छ दिनुहोस् भन्दै राजीनामा पत्र राजा समक्ष अगाडि बढाउन लागेका थिए। राजाले हातमा एउटा किताब लिएका रहेछन्। रत्नबहादुरले राजीनामा पत्र अगाडि बढाउनुभन्दा अगावै राजाले उक्त किताब रत्नबहादुर विष्टको हातमा दिँदै, ल यो किताब पढ्नु अनि के बुझ्यौ मलाई भन्नु भने। रत्नबहादुर किताब हातमा लिएर राजीनामा पत्र आफ्नो खल्तीमा हालेर आफ्नो घरतर्फ लागे। घर पुगेर राजाले किन यो किताब दिए भन्दै एक दुई पाना के पल्टाएका थिए, त्यहाँ एउटा खाम थियो। खाम खोलेर हेरे, खासमा त्यहाँ 15,000 रुपियाँ थियो। आत्तिँदै ला, राजाले किताबमा पैसा राखेर भुलेका रहेछन् भन्दै तुरुन्तै फेरि दरबारतर्फ गए। दरबारमा पुगेर राजालाई, महाराज, किताबमा तपाईँले खाममा पैसा राख्नु भएको रहेछ, त्यही बुझाउन आएँ भन्दै भने। राजाले ए हो र, खै ल्याउ त भन्दै रत्नबहादुरसँग उक्त खाम लिएर एउटा कोठामा पसे अनि केही समयपछि फेरि त्यही खाम लिएर आउँदै रत्नबहादुर विष्टलाई थमाइदिँदै, लौ यो तिमीलाई बक्सिस भयो, चाहे जस्तोसुकै होस् न्याय मर्न दिनु हुँदैन, न्यायलाई बदनाम हुनु हुँदैन, तिमीले आफ्नो काम इमान्दारिताका पूर्वक गरेकोमा तिमीलाई धन्यवाद। यसो भन्दै राजा मुस्कुराए। रत्नबहादुरले घर पुगेर हेर्दा खामभित्र 35,000 रुपियाँ रहेछ। राजा महेन्द्रले खाममा 20,000 रुपियाँ अरू थपिदिएका रहेछन्। यस्ता थिए राजा महेन्द्र।